सभामुख महोदय, निर्मला पन्तको बलात्कारपछि हत्याले उनका सहपाठी समेत भयभीत छैन। कतिपय विद्यार्थी निर्मलाको शव भेटिएको उखुबारी छेउको बाटो हिँड्नै डराउँछन्। विद्यार्थीमा त्रास कायमै छ। एक दुईजना छात्रा त सिधै ढिला स्कुल पुग्छन्। बिहान एक्लै आउन डर लागेर ढिला आउने गरेको खुल्यो। अहिले विद्यालय 7 बजे बिहान लाग्ने गरेको छ। घटना भएको 2 महिना पुग्दैछ, अझै पनि वास्तविक अपराधी पत्ता नलाग्दा छात्र छात्रा त्रासमा रहेका छन्। अनुसन्धानका क्रममा प्रहरीले छात्र छात्रालाई पटक पटक बोलाउँदा उनीहरूमा त्रास भयो। शिक्षकहरू विद्यार्थीहरू पोसाकमै प्रहरीसँग पठाउन समस्या भएको बताउनुहुन्छ। एकजनालाई प्रहरीले लगेपछि अरू विद्यार्थी पनि आफ्नो पालो आउने डरले विद्यालय नै नआउने समस्या बढेको छ। दोषी पत्ता लागेर कारबाही नहुँदासम्म निर्धक्क भएर छात्र छात्रालाई सम्हाल्न सकिने अवस्था छैन, टिचरहरू बताउनुहुन्छ। 25% विद्यार्थी त्यही बाटो भएर स्कुल आउजाउ गर्छन्। निर्वाचनमा संयुक्त भएर एमाले र माओवादी केन्द्रले झन्डै 2/3 बहुमत प्राप्त गरे। संयुक्त सरकार बन्यो, पछि पार्टी नै एक भयो। दुई अध्यक्षमध्ये एक प्रधानमन्त्री केपी ओलीजीले निर्मला बलात्कारपछि हत्याबारे संसदमा अपराधी पत्ता लाग्ने र कारबाही हुने बोल्नुभएको पनि महिनौँ भयो। अर्को अध्यक्ष प्रचण्डजीले संसदमा बोल्नुभएको छैन। प्रचण्डजी दुई पटक प्रधानमन्त्री हुनुभएको अनुभवी हुनुहुन्छ। उहाँले निर्मला बलात्कार र हत्याबारे बोल्नुभयो भने अपराधी पत्ता लगाउन मद्दत पुग्ने पनि चर्चा छ। समयमा अपराधीमाथि कारबाही नभए बलात्कारपछि हत्या आन्दोलन नै चर्कँदै जाने र यसले सरकार परिवर्तन गर्नुपर्ने स्थिति तयार हुने भएकोले पनि नेकपाका अर्को अध्यक्षले निर्मला बलात्कारपछि हत्याबारे संसदमा बोल्नु आवश्यक देखिन्छ। धन्यवाद।